त्योभन्दा खतरनाक हुन्छ। के को बङ्गलादेश, के को श्रीलङ्का? विदेशी दात्री निकायबाट ऋण लिने अनि भ्रष्टाचार गर्ने, आफ्नो कार्यकर्ता पाल्ने, बालेनले राम्रो काम गर्दाखेरि बालेनलाई गाली गर्ने, आफूले गरेको गलत कुराहरू लुकाउने, यही हो तपाईँको काम। तपाईँहरू अब भाग्दा हुन्छ, बच्ने हो भने भाग्नुहोस्, मैले भनेको राजीनामा दिएर भागिहाल्नुहोस्, न त तपाईँहरूको अब खैरियत छैन, सिद्धिनुहुन्छ तपाईँहरू। अब बालेन अङ्कित लेखेको टी सर्ट लाएर जाँदाखेरि अहिलेको यो जुन यो अब भनौँ न अब विदेशी कठपुतली सरकार भन्नुपर्छ यो होइन, के गरे यो पक्रिने हो, यही हो न्याय होइन। त्यत्रो अब जनयुद्धले होइन ल्याएको गणतन्त्र होइन, अब गणतन्त्रमा त सबैले एउटा समान बाँच्न पाउने अधिकार छैन र बोल्न पाउने अधिकार छैन, हिँडडुल गर्ने अधिकार छैन होइन, वाक स्वतन्त्रता छैन। के हो यो? यो ओली सरकार साँच्चैकै यो डराएको हो? यो अहिलेको युवा युवतीदेखि डराएको हो अथवा जनतादेखि डराएको हो? कल कारखाना बेचिएको छ, सिमाना मिच्या वास्ता गरे होइन भनिन्छ, यो अहिलेको सरकार पनि भारतीय रहले बनाइदियो भनेर सुनिन्छ। के हो यो? डरायो यो सरकार त। यिनका खोइ यो युवा सङ्घ भनाउँदा होइन विद्यार्थी नेताहरूले, यिनका कार्यकर्ताले ओलीबा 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 भन्ने होइन, राजाको भन्दा पनि ठुलो फोटो लिएर गएर उपत्यकामा एउटा रत्नपार्क टुनीखेल वरिपरि घुमाउने होइन, आफ्नो घरको बालाई चाहिँ हेला गर्ने होला होइन, कहाँ कहाँको मान्छेलाई बा ओलीबा ओलीबा, के हो यो? लाज लाग्दैन अलिकति? देशमा राम्रो काम गरे पो ल ठिक छ, वयोवृद्ध मान्छे बा भन्नु, खालि भ्रष्टाचार गरेको छ होइन, देशको सम्पत्ति लुटिया छ होइन, व्हाइट बडी, कोरोनाको समयमा औषधि प्रकरण, एमालेलाई यति दाग लागेको छ कि महाकाली सन्धिको बेला महाकाली बेचेर खायो भनेर अहिलेका प्रधानमन्त्री केपी ओलीलाई दाग लागेको छ, एमाले पार्टीलाई दाग लागेको छ, महँगी बढेको छ। केपी ओली प्रधानमन्त्री हुने बित्तिकै चामलमा प्रत्येक बोरामा 200 रुपियाँ भाउ बढेको छ, महँगी बढेको छ, पानी खान पाएको छैन, कहाँ छ सरकार? के हो यो? केपी बा I love you, केपी बा I love you भनेर त्यो तिनका कार्यकर्ता झोलेहरूले भन्दाखेरि यिनलाई कति आनन्द आयो होइन। अहिले बालेनले अलिकति एक दुईवटा काठमाडौँमा एउटा राम्रो काम गर्न खोजेको अवस्थामा के हो यो?
उपमेयरले त काठमाडौँ महानगरको बैठकमै भन्नुभयो नि त यो ठिक भएन भनेर बालेन शाहलाई चुनौती दिनुभयो।
उपमेयरको बोली होइन त्यो, त्यो एमालेको बोली हो। त्यो केपी ओलीले अब बालकोटमा लगेर पढाएको छ नि त होइन, के सुनिता डङ्गल होला होइन उपमेयर होइन, उहाँलाई त पढाएको छ नि त है।
हो,
तपाईँको आफ्नो नलेज, आफ्नो बोली आफ्नो ठाउँमा होला, त्यसलाई ताजा मारेर राख्नुहोस्, एमालेको बोली बोल्नुहोस् र बालेनमाथि जाइ लाग्नु भनेर जुन यो एमालेका कार्यकर्ताहरूले स्कुलिङ गरेको छ कि अहिलेको उपमेयर सुनिता डङ्गललाई, त्यही बोली बोले त हो। एमालेका नेताहरू होइन आफू हत्या गरेर 14 वर्ष जेल बसेर आउने,
भनेले हत्याको आरोपमा केपी ओली जेल बसेको?
अनि 14 वर्ष त्यो धर्मनाथ ढकाललाई पछाडिबाट बन्चरोले हानेर मारेर वर्ग शत्रु सफायाको नाउँमा, आन्दोलनको नाउँमा होइन, निमुखा जनताहरूलाई मारेर हिंसा गरेर लुटपाट मचाएर आउने एमाले, यो भ्रष्टाचारी र देश लुट्ने त काङ्ग्रेस एमाले होइन भने। 34-35 वर्षदेखि यो देश लुटिया कसले छ? काङ्ग्रेस एमाले होइन र। लाउडा प्रकरण, व्हाइट बडी होइन, कोरोनामा समयमा हेर्नुहोस्, यो तत्कालीन केपी ओली सरकारको समयमा औषधि प्रकरण, ईश्वर पौडेल त्यतिखेर स्वास्थ्य मन्त्री होइन, कति लुटिया छ होइन काङ्ग्रेस एमाले। अब यति लुटिया छ कि यो आफ्नो लुटको पैसा बचाउनलाई, आफ्नो भ्रष्टाचारीको त्यो एउटा छोप्नलाई रविमाथि जाइ लाग्यो हो। झापामा अहिलेका प्रधानमन्त्रीकै गृहनगर झापाको त्यो गृहबन्धु टी एस्टेटमा त यो जुन 3 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदा त त्यहाँको जग्गा त अब ल खाओ, किताकाट गरेर खाओ, आफ्नै कार्यकर्ताहरू भनेर बाँडेको छ नि त, तपाईँहरूको मिडियाले त बाहिर ल्याएको छ नि त। त्यसले गर्दाखेरि जनताहरूले बुझेको छ होइन, अब जनताहरू आक्रामक भइरहनु भएको छ। अब उहाँहरूलाई अब त्यस्तै ठाउँमा त्यस्तै पऱ्यो भने उहाँहरूलाई लहट्नुहुन्छ जनताहरूले, अब लहट्नुहुन्छ।
कस्तो के छ देशको माहौल?
आज लहटेन, आज त्यो टी सर्ट लगाएको भनेर उहाँहरू डराएर छुनेन उहाँ, नत्र त तिनै चप्पल हान्थे कि ढुङ्गा हान्थे कि के थाहा बसन्तपुरमा ती केपी ओलीहरूलाई होइन, अहिलेको सरकारलाई, सरकारमा भएका मन्त्रीहरूलाई होइन, त्यही डराएर त हो नि उहाँहरू त्यहाँ टी सर्ट लगाएको युवा युवतीहरूलाई ल थुनेको होइन। त्यसै डराउनुपर्छ? ए यो लोकतन्त्र, ए यो गणतन्त्र लाग्छ छैन अलिकति यो सरकारलाई होइन। अब तपाईँहरूको यदि बुद्धि छ भनेदेखि तपाईँहरू राजीनामा दिएर रातारात काशी बनारस हरिद्वारतिर गएर बसे हुन्छ। अब तपाईँहरूको दिन सकियो, अब तपाईँहरू अब रहनुहुन्न होला, 2-4 महिना तपाईँको सरकार चल्ला, बढीमा 1 वर्ष लम्बेला, नत्र अब जनताले तपाईँलाई लहर्छन्। अब तपाईँलाई लहर्छन्, लहर्छन्, लहर्नु नै पर्छ। यस्ता राष्ट्रघाती भ्रष्ट, राष्ट्रघाती दलाल, संसदीय व्यवस्थाका दलाल मतियारहरूलाई लहर्नुपर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा। म कुलबहादुर ओली। दर्शकबिन, आज हामी माझ हुनुहुन्छ श्री बराल। श्री बरालसँग कुरा गर्नुभन्दा पहिले म थोरै भूमिका बाँध्न चाहन्छु। यति बेला आज इन्द्र जात्रा पनि हो। सम्माननीय राष्ट्रपति लगायत प्रधानमन्त्रीज्यू लगायतको थुप्रै टोली यति बेला बसन्तपुरमा छ। आज बसन्तपुरमा भिडभाड धेरै भएको छ। भिआइपीहरूको सवारीको कारण जनताले धेरै दुःख पाएका छन्। यसमा पनि आज बालेन शाह, काठमाडौँका मेयर बालेन शाहको टी सर्ट लगाएका युवाहरूलाई सरकारले पक्राउ गरेर खोरमा राखेको छ। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी ओलीज्यूलाई म भन्न चाहन्छु, तपाईँले ल्याएको लोकतन्त्र र गणतन्त्र के का लागि हो? युवाहरूले स्वतन्त्र रूपमा टी सर्ट लाएर आफ्नो मनपर्ने समर्थकको अथवा आफूले मनपर्ने नेताको टी सर्ट पनि नलाउनु पर्ने हो। हिजो झापा विद्रोह लगायत 10 वर्ष जनयुद्ध लगायत थुप्रै आन्दोलनबाट प्राप्त भएको गणतन्त्रको उपलब्धि यही हो त? आज बसन्तपुरमा बालेन शाहको टी सर्ट लगाएर इन्द्र जात्राको अवसरमा त्यहाँ हेर्न गएका थुप्रै युवा युवतीहरूलाई सरकारले पक्राउ गरेर खोरमा हालेको छ। आज यसैसँग सम्बन्धित रहेर हामी श्री बरालसँग कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम त स्वागत छ यहाँलाई।
धन्यवाद।
आज इन्द्र जात्रा कस्तो भयो यहाँको इन्द्र जात्रा?
ठिक छ, नेपालीको एउटा मौलिक संस्कृति हो होइन।
हजुर,
अब वर्षै पछि असोज 1 गते आउँछ, यो समसामयिक रूपमा काठमाडौँ भ्यालीको जात्रा राम्रै हो।
आज बसन्तपुरमा भिआइपीहरूको लाइन लागेको छ, जनताले शास्ति खेपिराखेका छन्। आज त्यहाँ पुग्नुभयो तपाईँ?
ठिक छ, मैले मिडिया मार्फत हेरेँ होइन, मिडिया मार्फत देखेँ पनि होइन। अब त्यहाँ भिडभाड राम्रै थियो, प्रत्येक वर्ष हुन्छ नै होइन। यो नेपालको मौलिक संस्कृति हो, अब विशेष गरी होइन यो अब देखियो।
भिडभाड मात्रै होइन, सवारीको कारणले गर्दा आज जनताले जाममा फँसेका छन्, इमर्जेन्सी बिरामीहरू त्यहाँ अड्किएका छन्। सुधार्नु पर्दैन?
अब यो देशमा यस्तो छ कि अब यहाँको राष्ट्रपति होइन, प्रधानमन्त्री, विदेशको प्रधानमन्त्री साइकलमा हिँड्ने, फुटपाथमा हिँड्ने, जनतासँग कुरा गर्ने, अनि नेपालका अब चार चारचोटि भइसकेका प्रधानमन्त्री राष्ट्रपति जनतालाई शास्ति दिने होइन, अब तछाड र मछाड है, भिआइपी भने यस्तो हुन्छ भनेर देखाउने, अब त्यहाँ एम्बुलेन्स हिँडिरहेको हुन्छ, त्यस्तै इमर्जेन्सीमा दमकल हिँडिरहेको हुन्छ होइन, अपाङ्ग भएको व्यक्ति वृद्ध वृद्धा हुन्छ। यो के हो यो होइन? यो सरकारको यो क्रियाकलाप उल्टो दिशातिर अगाडि बढिरहेको छ कि। म त सुन्छु आज त्यस्तो राम्रो कार्यक्रममा बसन्तपुरमा होइन, अब नवजवान युवा युवतीहरूलाई पक्रेर लगेर हनुमान ढोकामा राखिएको छ अरे, यो के हो यो होइन?
ठिकै छ, यो विषयमा म आउँछु। सर्वप्रथम त यो देशका नेताहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूको आचरण कहिले सुध्रिने? सर्वसाधारण जस्तै सामान्य रूपमा चाहिँ त्यहाँ जान सक्दैन उनीहरू?
कसरी सुध्रिन्छ भने अब रासपाका सभापति रवि लामिछानेलाई सहकारी घोटालामा अब यो अहिले भनौँ न घोटाला गरे घोटाला गरे भनिरहेको छ, त्योभन्दा 20औं गुणा बढी त यही एमाले नेतृत्वको सरकारले, काङ्ग्रेस नेतृत्वको सरकारले होइन, माओवादी पनि केही होला होइन, 35 वर्षदेखि शासन चलाएको काङ्ग्रेस एमालेको सरकारले लुटिरहेछ त देशमा होइन, भ्रष्टाचार गरिरहेछ त होइन। भर्खर आएको रविलाई होइन अब प्रमाण कतिको पुग्छ होइन, प्रमाण पुग्यो भने त हाले भइहाल्यो, होइन भने अब राम्रो बोल्यो सदनमा, अब को हो नेपालको भ्रष्टाचार तस्करी भनेर एउटा सदनमा त एउटा आयो नि त होइन। काङ्ग्रेसका गगन थापाले जुन कृषिमा अनुदान लिएर बाख्रा पालनमा जुन गरेको करोडौँको घोटाला बाहिर ल्याउनु हो होइन रवि लामिछानेज्यूले होइन, यो देखेर उहाँलाई अब फसाउन खोजिया हो कि होइन, के हो यो होइन? यो सरकार उल्टो दिशामा अगाडि बढिरहेछ होइन। जनताको समस्या होइन, अहिलेको अवस्था के छ, महँगी कस्तो बढिरहेछ होइन, पानी खान पाएको छैन, सिमाना मिचिया छ, बाटो खत्तम छ, ध्यान छैन, खालि अब पपुल्यारिटी हुन यो के हो, के हो यो वास्तवमा?
तपाईँ हामी यति बोल्दै गर्दा पनि गाह्रो पर्ला नि। आज बसन्तपुरमा दर्जनौँ युवा युवतीहरूलाई पक्राउ गरेर खोरमा हालेको छ सरकारले।
यो कारण थाहा छ मलाई, मैले मिडियामा हेरिरहेको छु।
कारण थाहा छ तपाईँलाई?
ती युवा युवतीहरूले होइन, अब काठमाडौँका मेयर बालेन शाह अलिकति पपुलर हुनुहुन्छ होइन, अब बालेन अङ्कित लेखेको टी सर्ट लाएर जाँदाखेरि अहिलेको यो जुन यो अब भनौँ न अब विदेशी कठपुतली सरकार भन्नुपर्छ यो होइन, के गरे यो पक्रिने हो, यही हो न्याय होइन? त्यत्रो अब जनयुद्धले होइन ल्याएको गणतन्त्र होइन, अब गणतन्त्रमा त सबैले एउटा समान बाँच्न पाउने अधिकार छैन र बोल्न पाउने अधिकार छैन, हिँडडुल गर्ने अधिकार छैन होइन, वाक स्वतन्त्रता छैन। के हो यो? यो ओली सरकार साँच्चैकै यो डराएको हो? यो अहिलेको युवा युवतीदेखि डराएको हो अथवा जनतादेखि डराएको हो? नडराओस् पनि किन? 34-35 वर्षदेखि शासन गरेको एमाले काङ्ग्रेस नेतृत्वको सरकारले भ्रष्टाचारदेखि केही गरेको छैन, राष्ट्रिय उत्पादनहरू बेचिएछ, कल कारखाना बेचिएको छ, सिमाना मिचिया वास्ता गरेको छैन भनिन्छ। यो अहिलेको सरकार पनि भारतीय रहले बनाइदियो भनेर सुनिन्छ। के हो यो? डरायो यो सरकार त।
तपाईँले यति बोल्दै गर्दा समस्या हुन तपाईँलाई?
के को समस्या? के को समस्या? मर्ता त क्या नै कर्ता, तराईको भाषामा एउटा उखान छ, मर्ता त क्या नै कर्ता। महँगी बढिरहेछ होइन, पानी खान पाएको छैन उपत्यकावासीले होइन, सिमाना मिचिया छ, यस्ता राष्ट्रघातीहरू सरकारमा छन् भने हामीले बोलेर हामीलाई के असर पर्छ? असर पर्छ भने आओस् न, को को आउँछ हेरौँ हामी पनि।
बालेन शाहको टी सर्ट लाउँदैमा युवा युवतीलाई पक्राउ गर्न आवश्यक थियो त?
थिएन, यो गलत हो।
तपाईँ एउटा प्रष्ट वक्ता पनि हो, आम जनतालाई भनिदिनुहोस्, टी सर्ट लाउन पाउँछ कोही मन परेको नेताको कार्यकर्ताको?
होइन होइन, यो एमालेका अध्यक्ष केपी ओली होइन गत वर्ष प्रधानमन्त्री हुँदाखेरि होइन यिनका खोइ यो युवा सङ्घ बनाउँदा होइन विद्यार्थी नेताहरूले यिनका कार्यकर्ताले ओलीबा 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 भन्ने होइन, राजाको भन्दा पनि ठुलो फोटो लिएर गएर उपत्यकामा एउटा रत्नपार्क टुनीखेल वरिपरि घुमाउने होइन, आफ्नो घरको बालाई चाहिँ हेला गर्ने होला होइन, कहाँ कहाँको मान्छेलाई बा ओली बा ओली बा, के हो यो? लाज लाग्दैन अलिकति? देशमा राम्रो काम गरे पो ल ठिक छ, वयोवृद्ध मान्छे बा भन्नु, खालि भ्रष्टाचार गरेको छ होइन, देशको सम्पत्ति लुटिया छ होइन, व्हाइट बडी, कोरोनाको समयमा औषधि प्रकरण, एमालेलाई यति दाग लागेको छ कि महाकाली सन्धिको बेला महाकाली बेचेर खायो भनेर अहिलेका प्रधानमन्त्री केपी ओलीलाई दाग लागेको छ, एमाले पार्टीलाई दाग लागेको छ, महँगी बढाएको छ। केपी ओली प्रधानमन्त्री हुने बित्तिकै चामलमा प्रत्येक बोरामा 200 रुपियाँ भाउ बढाएको छ, महँगी बढाएको छ, पानी खान पाएको छैन। कहाँ छ सरकार? के हो यो?
सरकार त छ त, आज 8-10 जना युवा युवतीहरूलाई पक्राउ गरेन सरकारले।
यो सरकार कायर सरकार हो, यो सरकार कठपुतली सरकार हो, यो भ्रष्ट सरकार हो। यो अहिले 2 महिना भएर हुँदैन, पहिलेदेखि हामीले हेरिरहेका छौँ, 34 वर्ष 35 वर्ष भइसक्यो यो काङ्ग्रेस एमालेको सरकार हामीले देखिरहेका छौँ होइन। बिचमा माओवादी आएको केही समय होइन, तर यो राष्ट्रघाती भ्रष्टहरू उत्पादन हुने संसदीय व्यवस्थाको सरकार हो यो। यो सरकार कस्तो भने अब जनतालाई ल थुन्ने, एउटा राम्रो बोल्न नदिने होइन, आफू खुद एउटा कुन पृष्ठभूमिबाट आएको हो किन, एउटा याद गर्नु पऱ्यो नि।
तपाईँको त्यो टी सर्टमा केपी ओली I love you लेखाए भए पक्राउ हुन्थ्यो होला युवा युवतीहरू?
केपी ओली I love you लेखायो भए त्यो टी सर्टमा केपी ओलीले हात हल्लाएर ल ठिक छ ठिक छ भनिदिन्थे होइन, यिनको हामीले नदेखा हो र केपी बा I love you, केपी बा I love you भनेर त्यो तिनका कार्यकर्ता झोलेहरूले भन्दाखेरि यिनलाई कति आनन्द आयो होइन। अहिले बालेनले अलिकति एक दुईवटा काठमाडौँमा एउटा राम्रो काम गर्न खोजेको अवस्थामा होइन, फरक एउटा विचार, हाम्रो एउटा फरक मत पनि छ हाम्रो, जस्तै अब फुटपाथ व्यापारीहरूलाई बालेनजीले लहर्नुभयो, त्यो चाहिँ एउटा हाम्रो फरक मत छ, त्यसो गर्नु हुँदैन होइन। सुकुम्बासी फुटपाथ व्यापारीहरूलाई गरिखान दिनुपर्छ। तर यो अहिले जुन गरेको जुन यो अहिले काठमाडौँका मेयर बालेन शाहले एकदम राम्रो गर्नुभएको छ, उहाँले एउटा राम्रो काम गरिरहँदा होइन, अब खोलाको त्यो 20 मिटर जग्गाको केसमा पनि बालेन शाहले त सूचना दिएर रहेछ नि त आखिर, ल है यस्तो छ है, तपाईँलाई यस्तो हुन गयो है, यो त 2076 सालमा केपी ओली नेतृत्वको सरकारले गरेको काम हो यो। त्यति तत्कालीन अवस्थामा न्यायाधीश सपना प्रधान मल्ल, केपी ओली प्रधानमन्त्री होइन, यिनका सल्लाहकार विष्णु रिमाल, अहिलेका सचिव एमालेका राजन भट्टराई, यिनीहरू मिलेर गरेको हो यो 20 खोलाको यो 20 मिटरको यो जुन अहिलेको काण्ड है, यो मैले गरे होइन भनेर सूचना दिएको। अब यिनका कार्यकर्ताहरूले बालेनले गर्यो भनेर ज्ञापन पत्र बुझाएको छ।
होइन, उपमेयरले त काठमाडौँ महानगरको बैठकमै भन्नुभयो नि त यो ठिक भएन भनेर बालेन शाहलाई चुनौती दिनुभयो।
के हो यो? उपमेयरको बोली होइन त्यो, त्यो एमालेको बोली हो। त्यो केपी ओलीले अब बालकोटमा लगेर पढाएको छ नि त होइन, के सुनिता डङ्गल होला होइन उपमेयर होइन, उहाँले त पढाएको छ नि त है। तपाईँको आफ्नो नलेज आफ्नो बोली आफ्नो ठाउँमा होला, त्यसलाई ताजा मारेर राख्नुहोस्, एमालेको बोली बोल्नुहोस् र बालेनमाथि जाइ लाग्नु भनेर जुन यो एमालेका कार्यकर्ताहरूले स्कुलिङ गरेको छ कि अहिलेको उपमेयर सुनिता डङ्गललाई, त्यही बोली बोले त हो त होइन। नत्र भने राम्रो काम गर्दा गर्दा के बालेनलाई के भन्न जरुरी छ होइन? एक दुईवटा छ भने नि होइन, सुकुम्बासी समस्या यो फुटपाथ व्यापारीहरूलाई गरिखानेहरूलाई चाहिँ लहर्नु उहाँको गलत हो, बाँकी त राम्रो काम गरेको छ त बालेनले, राम्रो राम्रै भन्नुपर्छ। मलाई ठिक लाग्छ अहिले बालेनले गरेको काम त।
किन यस्तो परिस्थिति आयो भन्नुहोस् त? सिङ्गो एमाले पार्टी यो देशको प्रधानमन्त्री लगायत बालेन शाहमाथि खनिनुपर्ने कारण के हो? यस्तो के कारण लाग्यो भन्नुहोस् त उहाँहरूलाई?
यो उहाँहरूको अन्तिम अवस्था हो कि अब यो अन्तिम सरकार हो एमालेको, केपी ओलीको नेतृत्वको होइन, यो अन्तिम अवस्थामा छटपटाहट हो कि यो। हेर्नुहोस् त, पहिला पहिला भन्दा क्रेज त अहिले एमालेको पार्टीको, एमालेका अहिलेका प्रधानमन्त्रीको क्रेज त घटेको छ त। कहाँ छ अहिले एमालेको क्रेज, कहाँ छ अहिले प्रधानमन्त्रीको क्रेज? खालि बालेनलाई गाली गर्ने, रविलाई गाली गर्ने, सशस्त्र एउटा द्वन्द्व के अरे सशस्त्र युद्ध गरेर जनयुद्ध गरेर आएको त्यही गणतन्त्रले बनाएको छ यी केपी ओलीलाई प्रधानमन्त्री, विद्या भण्डारीलाई राष्ट्रपति। अहिले हिंसा भनेको छ कहिले? आफू चाहिँ हिजो झापा विद्रोहको नाउँमा 2028 सालमा झापा विद्रोहको नाउँमा त्यो बेलामा माले पार्टी के पार्टी थियो होइन, खाना खाइरहेको अवस्थामा धर्मनाथ ढकाल भन्नेलाई पछाडिबाट बन्चरोले हानेर हत्या गरेर मारेर 14 वर्ष जेल बसेर आएका होइन एमालेका नेताहरू होइन, आफू हत्या गरेर 14 वर्ष जेल बसेर आउने,
भनेले हत्याको आरोपमा केपी ओली जेल बसेको?
अनि 14 वर्ष त्यो धर्मनाथ ढकाललाई पछाडिबाट बन्चरोले हानेर मारेर वर्ग शत्रु सफायाको नाउँमा, आन्दोलनको नाउँमा होइन, निमुखा जनताहरूलाई मारेर हिंसा गरेर लुटपाट मचाएर आउने एमाले नेतृत्व अहिले आएर एमाले भएको त्यो तत्कालीन अवस्थामा माले हो होइन। अनि अहिले आएर सरकारमा जाने माओवादीले ल्याएको गणतन्त्रमा
माओवादीलाई त सिधै संसदबाट उहाँहरूले त हिंसा भन्नुहुन्छ त माओवादी जनयुद्धलाई, के हो कारण, के छ यसमा?
अब यो मैले भने नि, आफू हत्या गरेर आउने 14 वर्ष जेल बसेर हत्याराको नाम लिएर हत्या बसेर आउने अनि अहिले देश चलाउने अनि अरूलाई हिंसा भन्ने। माओवादीले यदि यो काङ्ग्रेस एमालेलाई नजोगाएको हो भने म लेखेर दिन्छु, हेर्नुहोस् तपाईँहरू याद गर्नुहोस्, यो शेरबहादुर देउपा, गिरिजा, केपी ओली, महानेपाल, यो अहिलेको गगनहरूको हालत बर्माका नेत्री, म्यानमारका नेत्री आङसाङ सुकीको जस्तो हुन्थ्यो। आङसाङ सुकी अहिले नजरबन्दमा छैन, जेलमा छैन, सैनिक हिरासतमा छैन, यस्तै हालत हुन्थ्यो। माओवादीले त यिनीहरूलाई त जेलबाट मुक्त गरिदिएको हो। माओवादी नभइदिए यिनीहरूको हालत जेलमै सडेर जेलमै सुकेर मर्थे काङ्ग्रेस एमालेका नेताहरू।
राजतन्त्रले त राजा ज्ञानले त कु गरिसकेका थियो होइन त्यति बेला।
सबलाई कोहीलाई अब माधव नेपाललाई यता ककनतिर ल थुन्या थियो, केपीहरूलाई कुन चाहिँ एउटा गोलघरभित्र थुन्या थियो होइन, सबैलाई थुनिसकेको थियो नि। यिनीहरू त माओवादी अहिले जसरी अब त्यो राजावादीहरूले राजा आऊ देश बचाऊ भन्दै नि, त्यतिखेर काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू माओवादी आऊ देश बचाऊ, माओवादी आऊ देश बचाऊ भन्दै आन्दोलन गरे, हामीलाई थाहा छैन र।
किन आज उहाँहरूले त गर्वका साथ भन्नुहुन्छ त माओवादलाई त हामीले ल्याएको हो, हिन्दूबाट शान्तिमा ल्यायौँ, हिंसाबाट राजा पनि हामीले फालेको भन्नुहुन्छ उहाँहरूले त।
गलत कुरा हो यो, होइन, एकदम गलत कुरा हो। माओवादीलाई काङ्ग्रेस एमाले ल्याएको होइन। तपाईँलाई म अब इतिहास सम्झाउँछु। यी काङ्ग्रेस एमालेलाई चाहिँ माओवादीले ल्याएको हो बरु। हेर्नुहोस्, 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भएको, यो कुरा तपाईँलाई थाहा छ।
एकदम
नेपालमा 2065 साल जेठ 15 गते गणतन्त्र घोषणा भएको हो। 2065 साल जेठ 14 गतेसम्म यिनीहरू काङ्ग्रेस एमाले फेरि राजावादी हो। हेर्नुहोस्, 65 साल त्यो 15 गते पो गणतन्त्रवादी भए त। माओवादी त जन्मजातै गणतन्त्रवादी भयो, ऊ त गणतन्त्रको लागि संविधान सभाको लागि लडेको भयो होइन, समावेशी समानुपातिक होइन, वर्ग एउटा हुन्छ नि, अब सबैलाई समान होस्, देशमा राम्रो होस् भनेर लडेको भयो। यिनीहरू त कस्तो भने अब राजावादी होइन, अब एमालेका महासचिव होइन तत्कालीन अवस्थामा माधव कुमार नेपाल दाम चढाएर ज्ञानेन्द्र पेठामा प्रधानमन्त्री खान गएको होइन यिनी, हो किन पाए त होइन। माओवादीले जेठ 2065 साल जेठ 14 गते काङ्ग्रेस एमालेलाई घिसारेर गणतन्त्रमा ल्याएको हो माओवादीले। माओवादी भन्छ नि ए फुट्यो यताउति, त माओवादी दति टुक्रा भए पनि दाल सप्रेको र सरी गुन्डुक सप्रेको र दाल बिग्रिएको के। माओवादी जति टुक्रा भए पनि अलिक गणतन्त्र ल्याउनु त माओवादी हो नि त। गुन्डुक सप्रेको र दाल बिग्रिएको, काङ्ग्रेस एमाले सप्रेको र माओवादी बिग्रिएको के हो? हो अलिकति घाटा परेको छ माओवादी पार्टीलाई, तर गणतन्त्र त ल्यायो नि। त्यही गणतन्त्रमा अहिले प्रधानमन्त्री खान पाएको छैन केपी ओलीहरूले होइन। त्यही भएर यो माओवादीलाई यो हिंसा भन्नु, यता आफू हत्या गर्ने, जेल बसेर आउनु 14 वर्ष होइन, अब कोही भ्रष्टाचार गर्ने, अब है शेरबहादुर देउवा पनि त्यस्तै है, अब केपी ओली पनि त्यस्तै, एमाले काङ्ग्रेस पनि अब कति भ्रष्टाचारी छन्। अहिले अब धनराज गुरुङको केस आइछ यो अलि सहकारी घोटालामा, रविलाई मात्रै समाउने हो होइन।
तपाईँको चाहिँ सहकारी प्रकरणमा म जोड्न चाहन्छु होइन। अब यिनी विषयवस्तु थुप्रै छन् हेर्नुहोस् गर्नुपर्ने के, जस्तै हिंसाका कुराहरू अति विभिन्न कुराहरू छन्, तर पनि यति बेला एउटा चाहिँ सहकारी प्रकरणमा रवि लामिछाने एक थरले जोडिए भन्छन्, अर्को थरले तपाईँको चाहिँ रविले उन्मुक्ति पाए, क्लिन चिट पाए भन्छन्। तपाईँले त्यो हेर्नुभयो प्रतिवेदन?
अब राजसभाका कार्यकर्ताहरूले हुन त हिजो सोनी वालेले नै संसद भवन बाहिर मिडियालाई भनेको र क्लिन चिट पाउनुभयो रवि लामिछानेले भनेर, अब प्रमाण होइन प्रणाम चाहिँ गरेको छ भने जस्तो के के कुरा आइरहेछ होइन। यता काङ्ग्रेसका फेरि यता प्रवक्ता रामशरण महतले चाहिँ होइन उहाँले त अब गोर्खा मिडियाबाट पैसा लगाएको छ यताउति उहाँलाई छोड्नु न भन्छन्। जो चोर उसै ठुलो चोर। रविले होला घोटाला गरे भए प्रमाणित आधारमा उहाँलाई पनि जेल पर्ला होइन। रविभन्दा नि खतरा यो भ्रष्टाचारी र देश लुट्ने त काङ्ग्रेस एमाले होइन भने। 34-35 वर्षदेखि यो देश लुटिया कसले छ? काङ्ग्रेस एमाले होइन र। लाउडा प्रकरण, वाइट बडी होइन, कोरोनामा समयमा हेर्नुहोस् यो तत्कालीन केपी ओली सरकारको समयमा औषधि प्रकरण, ईश्वर पौडेल त्यतिखेर स्वास्थ्य मन्त्री होइन, कति लुटिया छ होइन काङ्ग्रेस एमाले। अब यति लुटिया छ कि यो आफ्नो लुटको पैसा बचाउनलाई, आफ्नो भ्रष्टाचारीको त्यो एउटा छोप्नलाई रविमाथि जाइ लाग्यो हो होइन। रविले नि केही न केही त त्यहाँ हस्ताक्षरदेखि लिएर केही न केही देखिन्छ फेरि होइन, त्यो प्रतिवेदन, त्यो सहकारी प्रतिवेदनमा त्यो हेऱ्यो भने होइन।
स्पष्ट के छ भने सहकारीबाट पैसा ल्याउने चाहिँ त्यस मामलामा रविको संलग्नता त देखिएन, तर आइसकेको पैसा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ रवि लामिछानेको हात भनेर कारबाहीको लागि सिफारिस गरिएको छ। मैले भन्न खोजेको कहाँ हो भने जस्तै यो त रविको मात्रै कुरा भयो, यहाँ त अरबौँ अरब खानेहरू पनि त छन् नि, तर त्यतातिर बहस हुँदैन।
होइन यो डाइभर्ट गर्नु खोज्यो भने काङ्ग्रेस एमाले यो काङ्ग्रेसका यो गगन थापा, विश्वप्रकाश, यो एमालेका यो योगेश भट्टराई हिजो आफै हतियार दलाली गर्ने छन्। योगेश भट्टराई त होइन माओवादीलाई हिंसा भने नि त होइन, योगेश भट्टराई त आफै हतियार दलाली गर्ने छ नि त, आखिर माओवादी हुँ भनेर, नक्कली माओवादी भनेर हतियार दलाली गर्ने छन् होइन। यिनीहरूले के गरे भन्दाखेरि अब गगन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब बाख्रा पालन भनेर नुवाकोटमा अब करोडौँ घोटाला गरेको छ है, बाख्रा पनि काटेर खाए, खसी पनि काटेर खाए, ऊ आफैले स्वीकारेको छ होइन। अब यो एमाले पनि चाहिँदो भ्रष्टाचार गरेको छ। यिनका अब चप्पल र गुन्जी लाएर हाफ कटु लाएर आएका यी काङ्ग्रेस एमालेका नेताहरू र अहिले 62-63 पछि माओवादी पनि है, फेरि माओवादी पनि 20-25% दोषी नै छन् त्यहाँभित्र होइन। काङ्ग्रेस एमाले जस्तो अब 75% 80% चाहिँ छैनन् फेरि माओवादी होइन, 20-25% माओवादी केन्द्रभित्र पनि दोषी नै छन्।
होइन। काङ्ग्रेस एमाले माओवादी होइन, एउटा चप्पल अब हाफ कटु गन्जी लाएर आएकाहरू आज पजेरो चढ्ने होइन। हेर्नुहोस् त 4-5वटा घर बिल्डिङ होइन, यिनीहरूको अरबौँ पैसाहरू विदेशी अब दुबईमा, अब झन् यो केपी ओलीको दुर्गा प्रसाईकै साप एउटा मेडिकल सञ्चालक होइन, दुर्गा प्रसाईकै भाषालाई सापट लिने हो भने अहिलेका एमालेको लगाइन्छ सहकारीमा, अनि यो एउटा कम्बोडिया भन्ने ठाउँमा यो टेलिकममा लगाइन्छ भनेको छ नि त केपी ओलीको पैसा त होइन। केपी ओली भन्छन् अहिलेका प्रधानमन्त्री म भ्रष्टाचार किन गर्नु पऱ्यो भन्छन्। अब यिनले किन भ्रष्टाचार नगर्नु भने यिनलाई चुनावमा उठ्न पैसा चाहिएन, यिनका कार्यकर्ता पाल्नु परेन, यिनलाई त बहु भन्दो रहेछन् यिनका कार्यकर्ताहरूले, अनि छोराहरूलाई पाल्नु परेन भने त्यो पैसा भ्रष्टाचार गरेको छ कि एमाले बढी भ्रष्टाचारी हो कि? एउटा प्रतिवेदन आइसकेको छ यो देशमा बढी भ्रष्टाचार गर्ने एमाले पार्टी भनेर आइसकेको छ त होइन।
अनि यो कहाँबाट आउँछ यत्रो पैसा भने?
यो यस्तो आइरहेछ एडिबी, विश्व ब्याङ्क, नेपालले अहिले तपाईँको नेपालको वार्षिक बजेट 17 खर्ब छ भने लगभग 25-26 खर्ब जति चाहिँ नेपाललाई ऋण छ विश्व ब्याङ्कबाट छ होइन, लगभग 6-7 खर्ब। यता यो एउटा अर्को एउटा छ नेपाललाई सहयोग गर्ने होइन छ होइन।
अनि ठिक छ, थुप्रै निकायहरू छन् होइन। तपाईँको मैले भन्न खोजेको यसरी चाहिँ बाहिरै राख्ने पैसा, कार्यकर्ता पाल्ने पैसा कहाँबाट आउँछ, कहाँबाट बनाउँछन् यिनीहरूले भनेको के?
मैले भने त यिनीहरू विदेशीले सहयोग गर्छन्, त्यो सहयोग अलिअलि त्यो छरे जस्तो विकास निर्माणमा छर्छन्, बाँकी भ्रष्टाचार नि त, त्यही त हो त। नत्र भने विदेशबाट ऋण मात्र लिने त। अब भनौँ न एउटा वृद्ध भत्ताकै कुरा गरौँ न होइन, वृद्ध भत्ता होइन, ल ठिक छ, मनमोहन अधिकारीको पालामा अब एमाले नेतृत्वको सरकारले त्यो गर्यो, त्यो के वैज्ञानिक छ त? के एमालेको बाजेको सम्पत्ति हो त्यो वृद्ध भत्ता? ए हामीले दिए, हामीले दिए, हामीले बढाएको, त्यो जनताको करबाट उठे विदेशी दाती निकाले सहयोग गरेको सहयोगबाट दिए होइन त्यो पैसा। एमाले पार्टीले, एमाले सरकारले कहीँ उत्पादन गरेको छ देशमा, त्यो उत्पादनबाट नाफा आएको पैसा हो वृद्ध भत्ता। त्यो वृद्ध भत्ता नि वैज्ञानिक छ। अरबपति धनीहरू 10-12 घर उनीहरू पनि त्यही पैसा लिन जाने वृद्ध भत्ता, अनि भाती खान नपुग्ने, केही पनि गर्न नपुग्ने, नुन तेलै किन्न नपुग्ने पनि त्यही महिनाको 4000 वृद्ध भत्तामा अल्झिया छ। कमसेकम त्यो समायोजन गरौँ न, धनीहरूलाई नदिएर सम्मान दिएर त्यो गरिबलाई बाँडौँ न बरु, के हो यो? अनि यो वृद्ध भत्ता हामीले दिए, हामीले दिए, एमालेको के बाजेको सम्पत्ति हो यो? यो जनताको करबाट उठेको सम्पत्ति होइन यो वृद्ध भत्ता? किन खोकिरहेको एमालेको कार्यकर्ताहरू?
अनि तपाईँहरूले अलिकति राम्रो काम गरेर त राम्रो जस पनि त दिनुपर्छ, यो त राम्रो काम हो नि त जसले गरे पनि।
राम्रो हो, तर धनीलाई 10-12 घर हुने अरबपतिलाई पनि दिने हो त वृद्ध भत्ता होइन? उहाँलाई सम्मान दिउँ न धनीहरूलाई, गरिबलाई बाँडौँ न बरु।
त्यति बेलाको क्रेडिट अहिलेसम्म लिइरहेछ भन्न पाउनुभयो तपाईँहरूले, तर गर्न चाहिँ एमालेको नेतृत्वको सरकारले गरेको हो। जस्तै माओवादीले जनयुद्धपछि।
एमाले राष्ट्रिय ढुकुटीबाट गर्यो कि एमालेको मैले भने नि त कुनै एउटा उत्पादन कल कारखाना चाहिँ बन्द गर्ने, कल कारखाना चाहिँ डुबाइने, सिधाइदिने होइन, बन्द विदेशी भारतीय रहको एउटा भारत सरकारको चाहनामा होइन यी काङ्ग्रेस एमाले नेतृत्वको सरकारले कल कारखाना बेचिदिने होइन। अनि यो वृद्ध भत्ता चाहिँ के यो अब हामीले दिए, हामीले के यिनीहरूको बाजेको सम्पत्ति हो यो? यो त राष्ट्रको एउटा ढुकुटीबाट गएको छ नि त, नेपाललाई ऋण लागेको छ नि त होइन। कहाँ छ नेपालको उत्पादन? खोइ सबै घटिरहेछ, अनि कहाँ छ यो?
श्री सर, आज शान्ति वाटिकामा तपाईँ, शान्ति वाटिका भन्छु, बसन्तपुर जानु भएन तपाईँ ताली बजाउन?
होइन बसन्तपुर त यस्तो नि त, मैले लाइभ हेरिरहेको थिएँ त घरमा,
मैले ताली बजाउन भने केपी शर्मा प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू आउनुभयो नि त, त्यहाँ त स्वागत गर्न जानु पऱ्यो नि त।
ताली होइन। अब राष्ट्रपतिलाई चाहिँ केही नभनौँ, अब उहाँ पनि उहाँको स्वास्थ्य राम्रो छैन, उहाँ पनि कुन चाहिँ गदिलो मान्छे हो र एउटा पार्टीकै कार्यकर्ता राष्ट्रपति भएको हो, राम्रो गर्न सके त धन्यवाद छ रामचन्द्रजी राष्ट्रपति। होइन भने यो प्रधानमन्त्री अहिलेका यो हिजो अब महाकाली सन्धिमा दाग लगाइसकेको छ, महाकाली सन्धि भारतलाई सुविधाखेरिको प्रमुख पात्र केपी ओली भनेर होइन, अब नेपालका कल कारखाना बेचिया छ होइन, अब यता एनजिओ चलाउने, आइएनजिओ चलाउने, सहकारी अहिले घोटाला भयो, सहकारी देशमा डामाडोल भयो, आर्थिक मन्दी आयो, यो सबै एमालेको काम हो यो। किनभने यो मैले भने होइन, यो देशका ख्यातिप्राप्त विज्ञहरूले भनेका छन् सहकारीमा एमालेको लगानी बढी छ होइन, गाउँ गाउँमा जाने होइन, गाउँ गाउँमा भगारी भन्ने सहकारी भन्ने आफैमा भर्ने रहेछन् यी एमालेहरू होइन। अहिले देशलाई जुन यो अहिले अब के अरे यो अब सेयरमा राम्रो भयो, अब देशको राम्रो हुन्छ अरे, त्यसमा हिजो देशलाई टाट पल्टाउनु त एमालेको काम रहेछ नि त। हिजो माओवादी नेतृत्वको सरकार हुँदाखेरि सेयरमा गिरावट आउने होइन, अरू यो लगानीदेखि लिएर दुनियाँमा एउटा सरकारले अप्ठ्यारो पायो भने त एमालेको काम रहेछ नि त। अनि रातारात 2 महिना भएको छैन, अहिले आर्थिक मन्दी भइरहेछ, अहिले ठिक भएको छ त देशमा। केपी ओली प्रधानमन्त्री हुने बित्तिकै महँगी यति बढिएको छ, कहाँ राम्रो भएको छ? अनि यो सब वाहियात हो। यो एमालेका यो साइबर के भन्छ, यो साइबर यो ग्याङहरू छ नि त होइन, साइबर भन्ने कि स्याल भन्ने खोइ, अब राम्रो कामको प्रचार गर्दैन, खालि केपी बा केपी बा भन्छन्। राम्रो पनि गर्नुहोस्, ठिक छ, अझै केही बिग्रिया छैन, देशको लागि राम्रो गर्नुहोस्।
घर त लागिराख्नु भएको छ, दुई तिहाईको सरकार छ, यो देश बनाउनको लागि अब हामी अगाडि बढ्छौँ भनिराख्नु भएको छ।
दुई तिहाई बनिहाल्यो नि। अब यहाँबाट सिबिआई प्रहरीहरू यता बुढानीलकण्ठ दरबार अहिलेका परराष्ट्र मन्त्री आजु राणालाई पक्रन जाँदाखेरि आँगनमा उपस्थित भइरहँदा प्रहरीहरू अनि दौडा दौड गरेर श्रीमतीलाई लिएर बालकोट पुग्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पार्टीका अरू उपसभापति अरू नेताहरू थिएनन्, आफ्नो श्रीमतीलाई लिएर गएर बालकोटमा गएर सरकार ढाल्नु पर्थ्यो। सरकार ढाल्न त एउटा कोठाभित्र गएर एउटा कुन चाहिँ एउटा दलाल व्यापारी रामेश्वर थापा भन्नेको एउटा घरमा गएर यो सरकार ढाल्यो भनिन्छ होइन। के हो यो? यो नक्कली भुटानी शरणार्थी प्रकरणमा यो बेचेन झालाई पक्राउ गर्दाखेरि यिनीहरू बेचेन भएर काँग्रेस एमालेहरू रातारात अब सक्दिने भए हामीलाई, अब हामीलाई जेलमा लाने भए, रवि लामिछाने गृहमन्त्री भएर 25वटा फाइल खोल्छु भन्दाखेरि यिनीहरू झन् डराए माओवादी नेतृत्वको सरकारसँग होइन। अब हामी सिद्धिने भयौँ, ल केपी बा बचाउनु भएर गए अब यो शेरबहादुर देउबा र शेरबहादुर देउबाका श्रीमती आरजु राणा देउबा होइन। यो नक्कली भुटानी शरणार्थी प्रकरण र यो गिरिबन्धु टी स्टेट यता एमालेलाई पनि बद्नु छ, गिरिबन्धु टी स्टेट जग्गा बेचेर खाएको छ झापामा। हेर्नुहोस् कस्तो छ यहाँ रहस्य, हेर्नुहोस् झापामा अहिलेका प्रधानमन्त्रीकै गृहनगर झापाको त्यो गिरिबन्धु टी स्टेटमा त यो जुन 3 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदा त त्यहाँको जग्गा त अब ल खाओ कितकाट गरेर खाओ आफ्नै कार्यकर्ताहरू भनेर बाँडेको रहेछ नि त। दुर्गा प्रसादले त्यही भनिरहेछ, मिडियामा त्यही आइरहेछ होइन। गिरिबन्धु टी स्टेटमा एमाले फस्ने, एमाले सिद्धिने, एमालेका नेताहरू जेल पर्ने र नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका प्रभावशाली नेताहरू जेल पर्ने, यो कारणले अहिलेको राष्ट्रघाती काङ्ग्रेस एमालेको गठबन्धन बनेको, अरू केही पनि होइन।
भनेपछि आजै उहाँहरू जोगिनुहुन्छ त? यो गठबन्धन हुँदैमा जोगिनुहुन्छ? ती काण्डहरू बन्द भइसक्यो?
होइन, अब उहाँहरू सकिनुहुन्छ होइन, उहाँहरू अब सकिनुहुन्छ, बन्द हुँदैन होइन, अब बन्द हुँदैन, बन्द उनीहरूले गर्न खोज्लान् होइन,
ती काण्डहरू बन्द भइसक्यो? अब भुटानी काण्ड बन्द हुन्छ? गिरिबन्धु बन्द हुन्छ? दर्जनौँ यति ओम्नी वाइटबेटी काण्डहरू बन्द भइसक्यो?
होइन यिनीहरूले बन्द गर्न खोज्लान्, तर तपाईँहरूको मिडिया, म तपाईँहरूलाई धन्यवाद दिन्छु। हेर्नुहोस् तपाईँहरूको मिडियाले त बाहिर ल्याएको छ नि त, त्यसले गर्दाखेरि जनताहरूले बुझेको छ होइन। अब जनताहरू आक्रामक भइरहनु भएको छ, अब उहाँहरूलाई अब त्यस्तै ठाउँमा त्यस्तै पऱ्यो भने उहाँहरूलाई लहट्नुहुन्छ जनताहरूले, अब लहट्नुहुन्छ।
कस्तो के छ देशको माहौल?
आज लहटेन, आज त्यो टी सर्ट लगाएको भनेर उहाँहरू डराएर छुनेन उहाँ, नत्र त तिनै चप्पल हान्थे कि ढुङ्गा हान्थे कि के थाहा बसन्तपुरमा ती केपी ओलीहरूलाई होइन, अहिलेको सरकारलाई, सरकारमा भएका मन्त्रीहरूलाई होइन, त्यही डराएर त हो नि उहाँहरू त्यहाँ टी सर्ट लगाएको युवा युवतीहरूलाई ल थुनेको होइन। त्यसै डराउनुपर्छ? ए यो लोकतन्त्र, ए यो गणतन्त्र लाग्छ छैन अलिकति यो सरकारलाई।
तपाईँ ठ्याक्कै सरकारलाई सुझाव दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मेरो सुझाव सरकारलाई के छ भने राजीनामा दिएर तपाईँहरू काशी जाने हो कि बनारस जाने हो कि हरिद्वार जाने हो कि तपाईँहरू गइहाल्दा राम्रो। तपाईँहरूको जनताले 34 वर्ष 35 वर्षदेखि देखिरहेका छौँ होइन, महाकाली बेच्यान देखाएका छौँ, कोशी बेच्यान देखाएका छौँ, हरेक नेपालको भ्रष्टाचारमा तपाईँहरूको अग्रणी भूमिका छ। तपाईँहरू आफै हत्या गरेर मान्छे मारेर आन्दोलनको नाममा मान्छे मारेर आएको, अहिले गणतन्त्रमा माओवादीले ल्याएको गणतन्त्रमा तपाईँहरू प्रधानमन्त्री राष्ट्रपति हुनुभएछ, तपाईँहरूले हिंसा भन्न जरुरी छैन होइन। अब तपाईँहरूको यदि बुद्धि छ भनेदेखि तपाईँहरू राजीनामा दिएर रातारात काशी बनारस हरिद्वारतिर गएर बसे हुन्छ। अब तपाईँलाई अब तपाईँहरूको दिन सकियो, अब तपाईँहरू अब रहनुहुन्न होला, 2-4 महिना तपाईँको सरकार चल्ला, बढीमा 1 वर्ष लम्बेला, नत्र अब जनताले तपाईँलाई लहर्छन्। अब तपाईँलाई लहर्छन्, लहर्छन्, लहर्नु नै पर्छ। यस्ता राष्ट्रघाती भ्रष्ट, राष्ट्रघाती दलाल, संसदीय व्यवस्थाका दलाल मतियारहरूलाई लहर्नुपर्छ।
तपाईँले भन्न खोजेको कहिले बङ्गलादेशको अवस्था हुन्छ भन्न खोज्नु भएको घुमाइ फिराइ?
त्योभन्दा खतरनाक हुन्छ नेपालमा, त्योभन्दा खतरनाक हुन्छ। के को बङ्गलादेश, के को श्रीलङ्का, विदेशी दात्री निकायबाट ऋण लिने अनि भ्रष्टाचार गर्ने, आफ्नो कार्यकर्ता पाल्ने, बालेनले राम्रो काम गर्दाखेरि बालेनलाई गाली गर्ने, आफूले गरेको गलत कुराहरू लुकाउने, यही हो तपाईँको काम। तपाईँहरू अब भाग्दा हुन्छ, बच्ने हो भने भाग्नुहोस्, मैले भनेको राजीनामा दिएर भागिहाल्नुहोस्, न त तपाईँहरूको अब खैरे छैन, सिद्धिनुहुन्छ तपाईँहरू। अब काँग्रेस एमालेका यी भ्रष्ट राष्ट्रघातीहरूलाई भनेको फेरि राम्रा मान्छेहरूलाई होइन, राम्रा मान्छेहरू बस्नुपर्छ होइन, सचेत गर्नुपर्छ। राष्ट्रघाती भ्रष्ट दलालहरूलाई मात्र भनेको मैले फेरि।
Thank you so much.
धन्यवाद यहाँको लोकप्रिय मिडियालाई पनि।